गयो। ए यत्रो माछा। ल फर्स्टचोटि।
ठुलै छ तर क्यामेरामा चाहिँ अलिअलि सानो देखिरहेको छ।
हेलो ए नमस्ते, सबैजनालाई स्वागत छ मेरो आज पनि साइला भ्लगमा। साथीहरू, हामी चाहिँ कोसी आइसकेको छौँ माछा मार्नको लागि। पानी चाहिँ एकदम स्वच्छ गइरहेको छ है। यो पानी देख्दाखेरि नुहाउँदै लाग्यो होला साथीहरूलाई है। यस्तो गर्मी मौसममा माछा मार्नका लागि आएको म अङ्कल अनि साथीहरू छ है। एकदम माथि गइसकेको छ। माछा हामी अवश्य निकाल्नेछौँ, हेर्नु होला है। कत्रो कत्रो पाउँछ या पाउँछ होला। हामी चाहिँ यहाँ बल्छीमा थाप्दै गरेको हो है साथीहरू। कृपया भिडियो स्किप नगरी हेरिदिनु होला।
आमामा माछा त। ल साथीहरू, हामीले यति बनाइसकेको छौँ माछा बल्छीमा थापेर है। यस्तो दामी छ है, ठुल्ठुलै छ तर क्यामेरामा चाहिँ अलिअलि सानो देखिरहेको छ। यो चाहिँ सबसे भन्दा राजा है यो। अनि उसको टाउकोमा क्या उयो खतरा क्या है, सिङहरू उम्रेको। अनि वाउ, यो चाहिँ के हो, बुदुना होला। यो चाहिँ अर्कै छ फेरि, यो काँडा भएको है साथीहरू। यस्तो यस्तो दामी दामी छ। आमामा, यस्तो पो त माछा त होइन साथीहरू। अझै देखाउने छु, भिडियो स्किप नगर्नु होला।
ल निस्क्यो है साथीहरू। आमा यत्रो माछा। ल फर्स्टचोटि। वाउ, फोटो नि खिच्नुपर्छ है एकछिन है भाइ। माछा वाउ, पहिलोचोटि यार मैले त देखेको यार यत्रो माछा समात्नु आउँदाखेरि क्या। वाउ, लु गयो। ए पस्छ है तलतिर, त्यसरी होइन नि, बल्ल बल्ल निस्किया छ होइन। वाउ, बाफ्रे, यत्रो यत्रो निस्किनु नि, कहाँदेखि ट्याक्कै आइपुगेछ है।
यता साइडमा पनि हाम्रो छ ठुल्ठुलो, कतिवटा 3-4वटा निस्केको छ ठुल्ठुलो चाहिँ साथीहरू। आमामामा, माछा त कत्रो कति कति हो कति नि साथीहरू।
ल साथीहरू, म चाहिँ घर पनि अब आइपुग्न आँटिसकेँ भनौँ न होइन। आज चाहिँ माछा मार्न गएको थियौँ साथीहरू अनि अङ्कलहरूसँग गएको थियौँ। एकदमै धेरै पाइयो भनौँ न होइन, ल्याइयो पनि भनौँ न, यहाँ पर छ होइन। एकदमै फास्ट आयौँ क्या हामी चाहिँ, एकदमै स्पिडले आयौँ। अनि टाउको पनि हल्का दुखिरहेछ, गाडी पनि तल आउँदैछ। अनि एकदमै स्पिडको साथ आइपुगेको छु। गएर भारीहरू हालेर पठाइदिनु पर्ने हुन्छ, भोलि बजार जानुपर्ने हुन्छ है। सो त्यही हो, त्यही भएर एकदमै फास्ट आइयो भनौँ न। भिडियो यतिन्जेल हेरिदिनु भयो, एकदमै thank you so much भन्छु सबैलाई होइन। नयाँ नयाँ भिडियो आउनेछ, त्यसको लागि लाइक सेयर सब्सक्राइब एकदमै गरिदिनु होला है साथीहरू। आजलाई चाहिँ यति नै।
लु गाडी पनि गयो,